हुन्छ, मण्डली परिवारलाई जय मसीह। हुन्छ, हामी अब परमेश्वरको वचनबाट हामी हेर्न लागिरहेको छौँ। मैले यहुदाको पत्रबाट तपाईँहरूलाई योभन्दा अगाडि बताएको थिएँ। अहिले पनि म यहुदाको पत्रबाटै तपाईँलाई बताउन लागिरहेको छु। यहुदाको पत्र भनेको त्यसमा अध्याय छैन, खालि 25वटा पद मात्रै छ। त्यो 25वटा पद नै हामी पढेर सुन्नेछौँ। म अहिले हाम्रो एकजना भाइलाई, हाम्रो दिनेश भाइ, दिनेश तामाङ भाइ पछाडि हुनुहुन्छ, ए अगाडि हुनुहुन्छ, मैले उहाँलाई बिन्ती गरेको छु तपाईँले यो यहुदाको पत्र पढिदिनुहोस् भनेर। उहाँ आउनुहुनेछ अनि त्यसपछि उहाँले हाम्रो बिचमा पढेर सुनाउनुहुनेछ।
हुन्छ, मैले यो नयाँ संस्करणबाट लिएको छु। येशू ख्रीष्टको दास याकूबका भाइ यहुदाबाट बोलाएकाहरू, अर्थात् परमेश्वर पितामा प्रियहरू र येशूको निम्ति ख्रीष्टमा सुरक्षित राखिएकाहरूलाई कृपा, शान्ति, प्रेम र प्रेम तिमीहरूमा प्रशस्त हुँदै जाओस्। प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। त्यसैले सन्तहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वास रक्षा गर भन्ने निवेदन गर्न तिमीहरूलाई लेख्न मैले आवश्यक ठाने, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार ठहरिएका कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूका माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन्, जसले हाम्रा परमेश्वरको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रा एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्। तिमीहरूले यी सब कुरा एकपल्ट जानेकै थियो, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट नष्ट पार्नुभयो। आफ्नो अधिकारको मर्यादा कायम नराखेर उचित वासस्थान त्याग्ने स्वर्गदूतहरूलाई उहाँले पातलको अन्धकारमा न्यायको त्यस ठुलो दिनसम्म अनन्त बन्धनमा राख्नुभएको छ। जसरी सदोम र गमोरा र तिनका आपसका सहरहरू जुनहरू व्यभिचार गरेर अस्वाभाविक काम वासनामा फसेका थिए, तिनीहरू अनन्त अग्निको दण्ड भोगेर उदाहरण बनेका छन्। त्यसै गरी सपना देख्ने यी मानिसहरूले आफ्ना शरीरलाई अशुद्ध तुल्याउँछन्, अधिकार इन्कार गर्छन् र स्वर्गीय प्राणीहरूको निन्दा गर्छन्। तर प्रधान दूत मिखाएलले पनि मोसाको लासको विषयमा दियाबलसँग विवाद गर्दा त्यसलाई निन्दापूर्ण दोष लाउन साहस नगरी प्रभुले तँलाई हप्काउन् भनेथे। तर आफूले नबुझेका कुराको यिनीहरू ठट्टा गर्छन् र निर्बुद्धि पशुहरूले झैँ प्राकृतिक ज्ञानले जान्ने कुराहरूद्वारा नै यिनीहरूको विनाश हुन्छ। तिनीहरूलाई धिक्कार छ, किनकि तिनीहरू कैनको चालमा हिँड्छन् र लाभको खातिर बालमको भूलमा फस्दछन् र कोहराको विरोधमा जस्तै नष्ट हुन्छन्। तिमीहरूका प्रतिभोजमा यिनीहरू कलङ्क हुन्, किनकि यिनीहरू आफ्नै मात्र ख्याल राखी धन्दै नमानी बेसरी खान्छन् र पिउँछन्। तिनीहरू बतासले उडाइ लैजाने पानी बिनाको बादल सरह छन्, हिउँदका फलहीन वृक्ष जस्ता, जो दुईपल्ट मरिसकेका र जरै समेत उखेलिएका हुन्छन्। तिनीहरू समुद्रका उर्लदा छालहरू झैँ हुन्, जसले तिनीहरूका आफ्नै निर्लज्जताको फर्जी उखेल्छन्। यी बत्तिएका दिशाहीन ताराहरू जस्ता छन्, जसका निम्ति पातलको अन्धकार अनन्तको लागि राखिएको छ। आदमदेखि सातौं पुस्ताका हनोकले पनि यी मानिसहरूका विषयमा यस्तो अगमबानी बोलेका थिए, हेर, परमप्रभु आफ्ना असङ्ख्य पवित्र जनहरूसँग आउनुभयो, सबैको इन्साफ गर्न, सबै मानिसहरूलाई दण्ड दिन, जसले अधार्मिक रीतिले भक्तिहीन कार्यहरू गरेका छन् र ती भक्तिहीन मानिसहरूलाई दण्ड दिन जसले उहाँको विरुद्धमा कठोर कुरा बोलेका छन्। फतफताउनेहरू असन्तोषीहरू, आफ्ना कुइच्छा अनुसार हिँड्नेहरू, घमण्डी कुरा बोल्नेहरू र लाभको निम्ति मानिसहरूको चापलुसी गर्नेहरू यी नै हुन्। तर प्रिय हो, तिमीहरूले चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टका प्रेरितहरूले अघिबाटै भनेका कुराहरू सम्झ। तिनीहरूले भनेका थिए, आखिरी समयमा आफ्नै भक्तिहीन वासनाको पक्षी लागेर गिल्ला गर्नेहरू हुनेछन्, फुट हाल्नेहरू, सांसारिक मानिसहरू र पवित्र आत्मा नभएका मानिसहरू यिनै हुन्। तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर। आफैलाई परमेश्वरको प्रेममा राख र अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको कृपाको प्रतीक्षा गर। दोधारमा हुनेहरूलाई दया देखाऊ, अरूहरूलाई आगोबाट तानी निकालेर बचाऊ, कसै कसैलाई दया देखाउँदा होसियार गर, पाप स्वभावद्वारा बिटुलिएका वस्त्र समेत घृणा गर। अब जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ र जसले तिमीहरूलाई आनन्दसहित उहाँकै महिमाको सामुन्ने निष्कलङ्क प्रस्तुत गर्न सक्नुहुन्छ, उही एकमात्र परमेश्वर हाम्रा मुक्तिदातालाई येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा महिमा, प्रभुत्व, पराक्रम र अधिकार युग युग पहिलेदेखि आज सदा सर्वदा भइरहोस्। आमेन। परमेश्वरले आफ्नो वचन पाठमा हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह सबैजना।
हुन्छ, हाम्रो भाइले एकदम राम्रो स्पष्टसँग पढेर जानुभएको छ। परमेश्वरको वचन बोल्ने मुखभन्दा पनि सुन्ने कान एकदम संवेदनशील कुरो। हामीले बोल्ने त बोलिहाल्छ, तर हामी जुन वचन सुन्छौँ, सुन्नेहरूले परमेश्वरको वचनलाई हामीले कसरी सुन्दैछौँ? किन भन्दाखेरि विश्वास सुनाइबाट हुन्छ, सुनाइ चाहिँ ख्रीष्टको वचनबाट हुन्छ। प्रभु येशू ख्रीष्टले पनि धेरैपल्ट भन्नुभयो, जसको कान छ त्यसले सुनोस्। परमेश्वरको वचन कति महत्त्वपूर्ण छ हाम्रो क्रिस्चियन जीवनको निम्ति। मलाई यो यहुदाको पत्र मैले पहिले त्यति साह्रो पढिनँ, पछि गएर मैले यो छोटो पत्र हो, एकपल्ट पढी हेर्नु पर्यो कस्तो रहेछ भनेर पढ्दाखेरि त यति गहिरो लाग्यो, यति गहिरो लाग्यो। अनि मैले यसो त्यो के अरे त्यो रूपरेखा बनाउँदै बनाउँदै लाँदाखेरि एक वर्षको लागि यो यहुदाको पत्रबाट एक वर्ष मण्डलीलाई प्रचार गर्ने खुराक यहाँ रहेछ। यसलाई हामीले एकदमै गहिरो प्रकारले, एकदमै प्रसङ्ग मिलाएर, एकदमै अर्थ खोलेर अर्थ अनुसारको व्याख्या गर्दै जाने हो भने अघि त्यसमा कि अहिले एक वर्ष लगाउनु पर्छ भन्ने कुरो त होइन, मैले तपाईँहरूलाई बताइदिएको। मलाई एकदमै मन परेको कुरो हाम्रो पास्टर गुरुबा हाम्रो बर्नबास, उहाँले एकदमै जोड दिनुभएको हाम्रो मण्डलीमा सुसमाचार, सुसमाचार, सुसमाचार। मण्डलीमा जति सुसमाचार प्रचार गर्यो आत्माहरूको आगमन त्यति नै हुन्छ। अहिले देख्नुभयो नि कति थुप्रो कति थुप्रो हाम्रा प्रिय समर्पणको लागि आउनुभएको थियो। अझ छुट्यो, कतिको जाँच पर्यो, कतिको के अरे समयमा फारम ल्याउन सक्नु भएन, अस्तिको हप्ता छुट्नेहरूको यसपालि पनि छुट्यो, नत्र भने त थुप्रो थियो, छुट्यो। धेरैजना समर्पणको लागि आउनुभयो। किनभने हाम्रो मण्डलीमा सुसमाचारलाई हामीले एकदमै जोड दिएका छौँ। सुसमाचार भनेको खालि नयाँहरूको लागि मात्र होइन, हामी पुरानोको लागि पनि हो सुसमाचार। सुसमाचार भनेको खालि पुरानो नयाँहरूको लागि मात्रै हो, यो चाहिँ चर्चदेखि बाहिर हामीले प्रचार गर्नुपर्छ, तर पुलपिटबाट प्रचार गर्ने विषय होइन। मुक्तिदाता येशू ख्रीष्टको बारेमा मैले मेरो जीवनकालभरि सुनिरहेको राख्नुपर्छ। सुसमाचार भनेको सुनिराख्नुपर्छ। त्यो सुनेर म कहिले पनि थाक्दिनँ। येशू ख्रीष्टको बारेमा सुनेर तपाईँ थाक्नु भएको छ? कोही थाक्नु भएको छ? येशू ख्रीष्टको बारेमा सुसमाचार, येशू ख्रीष्टको बारेमा गरिएको प्रचार, येशू ख्रीष्टको बारेमा सुनेर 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 प्रभुका जनहरू कहिले पनि थाक्दैन। अझै सुनौँ, अझै सुनौँ, अझै सुनौँ, अझै जानौँ, अझै जानौँ, अझै जानौँ, कहिले? आफ्नो जीवनकालभरि नै। एकदमै हाम्रो पास्टर गुरुबाले एकदमै जोड दिनुभएको छ अनि हाम्रो मण्डलीमा पनि धेरै आत्माहरू प्रभुले ल्याउँदै हुनुहुन्छ। सुसमाचार सुनाउने मण्डलीमा नयाँ आत्माको खाँचो कहिले पनि पर्दैन, कहिले पनि अभाव हुँदैन। हाम्रो मण्डली एउटा सुसमाचार बोक्ने मण्डली हुनुपर्छ। आत्मा जित्ने मण्डली, आत्माको विशेष फिक्री गर्ने मण्डली। हाम्रो पास्टर गुरुबाले एकदमै जोड दिनुभएको कुराहरू। अनि मलाई एकदमै जोड दिनु मन लागेको कुरो चाहिँ के हो भन्दाखेरि उहाँले सुसमाचारलाई एकदमै जोड दिइराख्नु भएको छ। अनि मलाई चाहिँ केमा जोड दिनु मन लागेको छ भन्दाखेरि सुसमाचार सुनेर सुसमाचारमा विश्वास गरेर जति हामी विश्वासीहरू मण्डलीमा आउँछौँ त्यो पछिको हाम्रो क्रिस्चियन जीवन, त्यो कुरोलाई चाहिँ म जोड दिनु मन लाग्छ। त्यो पछिको क्रिस्चियन जीवन, मैले पानीको बप्तिस्मा लिइसकेपछिका समर्पणको क्लास म लिने गर्छु। अनि मैले उहाँहरूलाई विशेष जोड चाहिँ मैले के दिइरहेको छु भन्दाखेरि बप्तिस्मा लिनुभन्दा अगाडि कस्तो हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, अब गयो। अब बप्तिस्मा लिइसकेपछि तपाईँहरू मण्डलीमा आउनुभयो। अब मण्डलीमा आइसकेपछि त्यो पछिको जीवन तपाईँले कस्तो प्रकारको जीवन जिउनुहुन्छ? पहिलेकै जस्तो जिउनुहुन्छ भने त पहिलेको र अहिलेमा के फरक? तर फरक छ। किन फरक छ भन्दाखेरि अब तपाईँले पुरानो बाटो छोडिसक्नुभयो। अब तपाईँ ख्रीष्टको बाटोमा हिँड्नका लागि तपाईँले आफ्नो पाइला चलाइसक्नु भएको छ। त्यो पछिको जीवन एकदमै महत्त्वपूर्ण जीवन, ख्रीष्ट सँगसँगै ख्रीष्टको सम्बन्धमा रहेर ख्रीष्ट सँगसँगै जिउने जीवन, मलाई चाहिँ त्यसमा जोड दिनु मन लागेको छ। अनि यो दुइटै एकदम मण्डलीमा यो दुइटै कुरो आवश्यक छ। सुसमाचार, तर त्यो पछि चाहिँ के? जेसुकै होस्, जेसुकै होस्, बप्तिस्मा लिइहाल्यो, हाम्रो मण्डलीमा सङ्ख्या थपिहाल्यो, आउने आउँछन्, नआउने आउँदैनन्। त्यसो भने त किन मण्डली चाहियो? त्यही हो त। त्यसो भने सुसमाचार नै सुनाएन भने मण्डलीमा विश्वासी कसरी आउँछ? सुसमाचार सुनाएर विश्वास मण्डलीमा विश्वासमा आइसकेकोहरूलाई हामीले ख्रीष्टको बाटोमा डोर्याउनका लागि मण्डलीले विशेष प्राथमिकतामा राख्नुपर्छ। अनि म चाहिँ त्यो कुरोलाई जोड दिनु मन लागेको छ। अहिले म तपाईँहरूको बिचमा यो के अरे यो यहुदाको पत्र यो खण्डबाट मैले तपाईँलाई बाँड्न लागिरहेको छु। मैले तपाईँलाई खास बाँड्न खोजेको खण्ड चाहिँ यहुदाको पत्र 20 पददेखि 25 पदसम्म हो। खास त्यो खण्डमा यहुदाले यो पत्र दशक 60 देखि 65 को बिचमा लेखेको। दशक 60 देखि 65 को बिचमा भनेको प्रभु येशू ख्रीष्ट स्वर्ग चढी जानु भएको 30 देखि 35 वर्षपछि यहुदाले यो पत्र लेखेको रहेछ। अनि त्यतिखेरको परिस्थिति हामीले हेऱ्यौँ भने के पाउँछौँ भन्दाखेरि दशक 41देखि 54सम्म रोमको रोमी सम्राट क्लाउडियस उसको मृत्युपछि दशक 54देखि 68सम्ममा नेरो राजा, रोमको नेरो राजा, रोमी सम्राट नेरो राजा भएको थियो, सम्राट भएको थियो। नेरो सम्राट भन्नु बित्तिकै एकदमै क्रूर, क्रिस्चियनहरूलाई एकदमै निर्दयी प्रकारले समाएर मार्ने, त्यतिखेरको एकदमै मण्डलीको ठुलो, एकदमै भयङ्कर ठुलो डरलाग्दो सतावटको समयमा त्यो अवधिभित्रमा यहुदाले यो पत्र मण्डलीका विश्वासीहरूलाई लेखेको हामी पाउँछौँ। राम्रो समयमा लेखेको होइन, आराम चैन, एकदमै एकदमै रमाइलो, अमन चैन, सबै कुरो ठिक मिलेको अवस्थामा लेखेको होइन। ज्यानको बाजी लगाएर जिउनुपर्ने क्रिस्चियन त्यो सतावट कालमा यहुदाले यो पत्र लेखेको। अनि यो पत्र लेख्नुको दुईवटा उद्देश्य के हो भन्दाखेरि पद 3 पाउँछौँ अनि त्यसपछि पद 5 पाउँछौँ। पद 3 तपाईँले हेर्नु भने यो पत्र लेख्नुको दुईवटा उद्देश्यमा पद 3 तपाईँले हेर्न पाउनुहुन्छ। पद 3 तपाईँले हेर्नु भने, प्रिय हो, हामी सबै सहभागी भएका उद्धारको विषयमा लेख्न म साह्रै उत्सुक भएको छु। अनि किन उत्सुक भएको छु भन्दाखेरि, विश्वासको, तिमीहरूले येशू ख्रीष्टमा तिमीहरूले गरेको विश्वासको रक्षा गर, जोगाऊ, तिमीहरूको विश्वासलाई जोगाऊ। यहाँ तपाईँले हेर्नु भने विश्वासको सन्तहरूलाई भनेपछि पवित्र जनहरूलाई सदाकालको निम्ति सुम्पिएको विश्वासको रक्षा गर। तिमीले जुन प्रकारको येशू ख्रीष्टमा तिमीले विश्वास गरेका छौ, त्यो विश्वासलाई तिमीले जोगा राख्नुपर्छ। नत्र भने आज मसँग प्रभुको विश्वास छ, भोलि प्रभुप्रतिको मेरो विश्वास नहुनु पनि सक्छ। किन थाहा छ? हामीले हाम्रो विश्वासलाई जोगाएर राखेनौँ। एउटा कस्तो भन्दाखेरि एउटा ईश्वरीय परामर्श, उत्साह, प्रभुमा तिमीहरू विश्वासमा आयौ, त्यो विश्वासमा तिमीहरू निरन्तर जिराख्न र प्रभुमा जिउनका लागि तिमीहरूलाई के चाहिन्छ? उत्साह चाहिन्छ। त्यो उत्साहको लागि यहुदाले यो पत्र लेख्यो। अनि त्यहाँदेखि दोस्रो पत्र, के अरे दोस्रो पहिलो उद्देश्य उनीहरूलाई उत्साह दिनु, ईश्वरीय परामर्श दिनु। अनि त्यहाँदेखि दोस्रो उद्देश्य हामीले 5 पदमा पढ्न पाउँछौँ। 5 पदमा हामीले त्यहाँ पायौँ भने, 5 पदमा तपाईँले हेर्नु भने त्यहाँ चेतावनीको रूपमा, उत्साह मात्रै होइन, चेतावनीको रूपमा 5 पदमा तपाईँले हेर्नुहोस् है त, 5 पदमा दोस्रो उद्देश्य, तिमीहरूले यी सब कुरा एकपल्ट जानेका थियौ, तापनि अहिले म तिमीहरूलाई याद दिलाउन चाहन्छु कि मिश्र देशबाट बचाएर ल्याइएका मानिसहरूमध्ये विश्वास नगर्नेहरूलाई परमप्रभुले पछिबाट के गर्नुभयो? नष्ट पार्नुभयो। कस्तो डरलाग्दो कुरो छ हेर्नुहोस् त। हामीले हाम्रो विश्वासको रक्षा हामीले समयमै गर्न सकेनौँ भने हाम्रो विश्वास अविश्वासमा परिणत हुन सक्छ। त्यस्तो भइरहेको छ। हाम्रो मण्डलीमा यति मात्रै मान्छे हो त? धेरै मान्छे थियो, तर आज उनीहरू किन छैन? मलाई चाहिँ विशेष गरेर के याद आउँछ भन्दाखेरि, केमा चासो छ भन्दाखेरि, भूकम्प गएपछि यताको समयमा हाम्रो मण्डलीमा थपिएका विश्वासीहरू को कतिजना छ र को कतिजना कहाँ छ, त्यो मलाई एकदमै चासो लागेको छ। भूकम्पदेखि यता 2072 सालदेखि, त्योभन्दा अगाडिको पनि त्यो पनि छँदैछ, तर त्यो त्यहाँदेखि यताको विशेष जति हाम्रो मण्डलीमा सुसमाचार सुनेर बप्तिस्मा लिएर समर्पण समेत गरेका हाम्रा विश्वासी जनहरू हामीसँग छ कि छैन र अहिले उनीहरू कहाँ छ होला? उहाँहरू हाम्रो चर्चमा छैन, तर अरू चर्चमा छ भने राम्रो कुरो हो। उनीहरू कतिजना रोजगारीको निम्ति, पढ्नको निम्ति उहाँहरू देश विदेश जानुभएको छ र पनि उनीहरू कुनै न कुनै मण्डलीको सेवा सङ्गतिमा छ, त्यो राम्रो कुरो हो। तर उनीहरू न कुनै चर्चमा छ, न कुनै उनीहरू देश विदेशमा गएर त्यत्तिकै उनीहरू न सेवा सङ्गतिमा छ कि छैन, अहिले उनीहरू कहाँ छ होला? यति नै त पक्कै पनि होइन। त्यसैखेरि प्रभुमा हामीमा भएको जुन विश्वासलाई हामीहरूले कायम राखिराख्न र त्यो विश्वासमा तपाईँ हामी येशू ख्रीष्टको सम्बन्धमा तपाईँ हामी बढ्दै जानको लागि हामीलाई मण्डली चाहिन्छ, मण्डलीको सेवा सङ्गति चाहिन्छ, मण्डलीमा प्रचार गरिएको वचन हामीलाई चाहिन्छ, मण्डलीको शिक्षा चाहिन्छ, मण्डलीको वास्ता चाहिन्छ, मण्डलीको सेवकाई चाहिन्छ, ताकि हामी प्रभुसँग हामी निरन्तर तपाईँ हामी सबैजना, म मात्रै होइन, हाम्रो ग्रुप मात्रै होइन, हामी सबैजना ख्रीष्टमा बढ्दै जान सकौँ। अनि यसै सम्बन्धमा मैले तपाईँहरूलाई बताउन खोज्दाखेरि ख्रीष्ट येशूसँगको हाम्रो सम्बन्धमा तपाईँ हामी बढ्दै जानको लागि चाहिने चारवटा कुराहरू म तपाईँहरूको अगाडि छोटो रूपमा म राख्न चाहन्छु। चारवटा कुराहरू। यहुदाको पत्रमा तपाईँले हेर्नु भने एक पददेखि लिएर 19 पदसम्म तपाईँले हेर्नु भने एक प्रकारको मान्छे त्यहाँ छ। एक प्रकारको मान्छे हेर्नुहोस् है, एक पददेखि लिएर 19 पदसम्म मैले के भनेको छु भन्दाखेरि संसारिक झुटा मानिसहरू, संसारिक अनि झुटा मानिसहरू जम्मा जम्मा त्यहाँ हेर्नु भने तपाईँले त्यो एक पददेखि लिएर 19 पदमा तपाईँले हेर्नु भने त्यहाँनिर 16 किसिमको मानिसहरू तपाईँले पाउनुहुन्छ। मैले एउटा लिस्ट नै बनाएको छु, 16 किसिमको मानिसहरू। यहाँ तपाईँले हेर्नु भने 16 किसिमको मानिसहरू, संसारिक, झुटा अनि ईश्वरहीन मानिस, भक्तिहीन मानिस, येशूको प्रभुत्वलाई इन्कार गर्ने मानिस, निन्दकहरू, असन्तोषी गरेर जम्मा 16 किसिमको। अनि त्यहाँदेखि दोस्रो नम्बरमा तपाईँले हेर्नु भने चाहिँ 20 पददेखि लिएर 25 पदसम्म तपाईँले हेर्नु भने खालि 5वटा पद मात्रै छ। त्यो 5वटा पदले के देखाउँछ भने, त्यसो हो भने संसारमा यस्ता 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 प्रकारका मान्छेहरू छन्, ती मान्छेहरूको बिचमा हामी छौँ। त्यसो भने हामी प्रभुका मान्छेहरू चाहिँ कस्तो हुनुपर्छ र कस्तो खालको जीवन जिउनुपर्छ भनेर हामीले 20 पददेखि लिएर 25 पदसम्म हामीले त्यहाँ हेर्न पाउँछौँ। अनि त्यसमा तपाईँले विशेष हेर्नुभयो भने 5वटा कुरा, विश्वास, प्रभुको विश्वासमा जिउने मान्छे, प्रभुको प्रेममा जिउने मान्छे, त्यसपछि 3 नम्बरमा पवित्र आत्मा भरिएका मान्छे, त्यसपछि 4 नम्बरमा प्रार्थनाको जीवन जिउने मान्छे, त्यहाँदेखि 5 नम्बरमा ख्रीष्टमा भरोसा राख्ने मान्छे। हामी मण्डलीमा आएका छौँ, हाम्रो भरोसा येशू ख्रीष्टमा छ। हामी मण्डलीमा आएका छौँ, हाम्रो भरोसा मण्डलीमाथि होइन। म कतिजना कति ठाउँमा म के भन्छु भन्दाखेरि हाम्रो भरोसा मण्डलीमा होइन। म मण्डलीको मान्छे भएँ, मैले मण्डलीमा समर्पण गरेँ, अब मलाई मण्डलीले के दिन्छ, मैले मण्डलीबाट के पाउँछु? मण्डलीबाट हामीले केही पनि पाउँदैनौँ। तपाईँ हामीहरूले दशांश बुझाएर त्यही 100-200 रुपियाँ दिएर जम्मा गरेर चलाएको मण्डली हो। मण्डलीलाई त कसले दियोस्, अनि मण्डलीले कसरी हामी दिन सक्छौँ? मण्डलीले मलाई के दिन्छ होइन, म मण्डलीलाई के दिन सक्छु? मैले प्रभुले मलाई राख्नु भएको मण्डलीलाई म के दिन सक्छु? किन भन्दाखेरि मेरो भरोसा मण्डलीमाथि होइन, तर मेरो भरोसा मण्डलीको प्रभुमाथि हो, मण्डलीको प्रभुमाथि हो। अनि यो मण्डलीको भरोसा पनि प्रभुमाथि नै हो। प्रभुलाई यसो हटाइदिउँ भने त यो मण्डली केही पनि होइन, एउटा क्लब जस्तो मात्रै हो। नाचगान गर्ने, गीत गाउने, थपडी बजाउने, अनि त्यहाँदेखि जयमसी भन्ने, फर्केर जाने। हामी सबैको भरोसा भन्ने बित्तिकै हामी मण्डलीको भरोसा भनेको नै येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। उहाँ नै पर्याप्त हुनुहुन्छ। त्यसो हुँदाखेरि हामीले मण्डलीले के दिन्छ होइन, मण्डलीको प्रभुले मलाई सबै कुरो दिनुहुन्छ। आमेन। मण्डलीले होइन, तर मेरो मण्डली गङ्गपु मण्डलीको मेरो प्रभु, गङ्गपु मण्डलीको शिर मेरो प्रभु येशू ख्रीष्ट, उहाँमाथि मैले भरोसा राखेको छु। मेरो भविष्य नै उहाँ नै हुनुहुन्छ। उहाँले नै मेरो सबै खाँचोहरू पुरा गर्नुहुन्छ। मेरो भरोसा उहाँमाथि हो अनि उहाँमा भरोसा राख्ने कोही पनि शर्ममा पर्ने छैन। हेर्नुहोस् है, अहिलेसम्मको मेरो क्रिस्चियन जीवनमा येशू ख्रीष्टमा जसले साँचो प्रकारले भरोसा गरेको छ तिनीहरू कोही पनि मैले शर्ममा परेको देखेको छैन। त्यसमाखेरि हामी मण्डलीमा आउँछौँ, तर मण्डलीमा हाम्रो भरोसा होइन, मण्डलीको प्रभु येशू ख्रीष्ट जो हामी सबैको प्रभु हुनुहुन्छ, हामी उहाँमाथि भरोसा राख्छौँ, उहाँमाथि भरोसा राख्छौँ। मण्डली नै, म मात्रै होइन, हामी सबै मण्डली, हामी ख्रीष्टमा भरोसा गर्ने मण्डली हुनुपर्छ। किन? नम्बर 1, किन थाहा छ? किन भन्दाखेरि नम्बर 1, पद 21मा तपाईँले हेर्नु भने, पद 21मा हेर्नुहोस्, तपाईँहरूको बाइबलमा तपाईँले हेर्न सक्नुहुन्छ। पद 21को दोस्रो खण्डमा अनन्त जीवनको निम्ति हाम्रा प्रभु येशूको कृपाको प्रतीक्षा गर। प्रतीक्षा गर भनेको चाहिँ पर्ख, येशू ख्रीष्टलाई पर्ख, येशू ख्रीष्टमा भर पर, येशू ख्रीष्टमा प्रार्थना गर, येशू ख्रीष्टमा नै तिम्रो भविष्य येशू ख्रीष्टमा राख। प्रतीक्षा गर भनेको के हो? अनन्त जीवनको निम्ति येशू ख्रीष्टमा तिमीहरूले आफ्नो भरोसा राख। के को निम्ति? अनन्त जीवनको निम्ति। एकदमै यो कुरोमा येशू ख्रीष्टले ग्यारेन्टी दिनुभएको छ। अनन्त जीवनको निम्ति तिमीले ममा भरोसा गर्यौ भने यो तिम्रो लागि ग्यारेन्टी हो।
तर येशू ख्रीष्टले त्योदेखि बाहिरको उहाँले ग्यारेन्टी लिन सक्नुहुन्न। पैसा कमाउनलाई, नाम कमाउनलाई अनि मौका पाउनलाई किन क्रिस्चियन भएको? पैसा कमाउनलाई, मौका पाउनलाई, त्यहाँदेखि यसो चान्स मिल्छ कि भनेर त्यसको ग्यारेन्टी प्रभुले दिन सक्नुहुन्न। त्यो ग्यारेन्टी दिनको लागि उहाँ आउनु भएको पनि होइन। के हो? अरू कुरोको आशा गर्छौ भने त्यो आशा लिएर मकहाँ नआऊ, तर अनन्त जीवनको निम्ति तिमीले आशा लिएर आएको छौ भने म तिमीलाई त्यो ग्यारेन्टी दिन्छु। हो कि होइन? ल, ठिक हो कि होइन? कि बेठिक हो? थ्योलोजी कस्तो छ? अरू कुरोको आशा लिएर आएको छौ भने म ग्यारेन्टी दिन सक्दिनँ, हेर पछि तिमी अब ठुस्सै परेर जानुपर्छ, म त्यसको ग्यारेन्टी दिन सक्दिनँ, भएको कुरो गर्छु, रमाइलो गर्न, त्यहाँदेखि एकदमै घुम्न फिर्न अनि मौका पाउनको लागि आएको भने म त्यसको ग्यारेन्टी दिन सक्दिनँ। त्यसो भने अरू ठाउँमै जाऊ, जति पनि पाउँछ, अमेरिका जाऊ, अस्ट्रेलिया जाऊ, मिडल इस्ट जाऊ, इजरायल जाऊ, मौका जति पनि पाउँछौ, तर अनन्त जीवन पाउनको लागि त्यो आशा लिएर तिमी म कहाँ आउँछौ भने म तिमीलाई ग्यारेन्टी दिन्छु, किनभने म त्यसैको निम्ति नै यो संसारमा आएको हुँ, त्यसैको निम्ति नै। यूहन्ना 3 अध्यायको 16 पदमा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अनन्त जीवनको कुरा गरेको छ, गर्नुभएको छ। त्यो आशा किन भन्दाखेरि, त्यो आशा किन भन्दाखेरि येशू ख्रीष्ट मात्रै जीवनको, सारा जीवनको स्रोत हुनुहुन्छ। नम्बर 1 ख्रीष्ट येशू मात्रै सारा जीवनको स्रोत हुनुहुन्छ, सारा जीवनको स्रोत हुनुहुन्छ। त्यही कारणखेरि यहाँ 21 पदको दोस्रो खण्डमा भनेको कुरो नै त्यही हो। अनन्त जीवनमा चाहिँ कहिले पनि अन्त्य नहुने जीवन। हामी शरीरमा छौँ, शरीरमा मात्रै सीमित रहेको जीवन। जुन दिन यो शरीर खतम भयो, हाम्रो जीवन पनि खतम भयो। यो शरीरमा पनि सीमित नरहने, यो शरीरपछि पनि अनन्त अनन्त अनन्तसम्म रहिरहने जीवनको तिमी प्रतीक्षा गर्छौ भने त्यसमा मेरो ग्यारेन्टी छ। किन भन्दाखेरि येशू ख्रीष्ट सारा जीवनको स्रोत हुनुहुन्छ। अस्ति हाम्रो पास्टर गुरुवाले अस्ति पास्टर गुरुवाले त्यही नै भन्नुभयो। उहाँले एकदमै कति महत्त्वपूर्ण कुराहरू मैले टिपेर राखेको छु, कति महत्त्वपूर्ण कुरा उहाँले भन्नुभयो। हामी प्रभुलाई पाएका छौँ भन्छौँ, हामीले प्रभुमा विश्वास गरेका छौँ भन्छौँ, तर हामी चाहिँ कस्तोसँग सङ्गत गर्दैछौँ? हामी कहाँ छौँ? हामी के खाँदैछौँ? के गर्दैछौँ? मिल्छ? उहाँले भन्नुभयो। एउटा अचम्म कुरो चाहिँ के भन्दाखेरि हरेक प्रचारमा प्रचारकको व्यक्तित्व लुकेको हुन्छ। किनभने पास्टर गुरुबा जस्तो मान्छे आफ्नो पुरा जीवन नै उहाँले प्रभुको कामको निम्ति उहाँले दिनुभयो। उहाँको पुरै जीवन नै प्रभुको निम्ति उहाँले समर्पण गर्नुभयो। एउटा उहाँको व्यक्तित्व उहाँको प्रचारमा लुकेको छ। उहाँले जुन कुरा भन्नुभयो। त्यहाँदेखि अर्को कुरो उहाँले के भन्नु भन्दाखेरि येशूको नाउँलाई हामीले जुन प्रकारले लिनुपर्ने हो त्यो प्रकारले हामीले लिन सकेनौँ येशूको नाउँलाई। यूहन्ना 1:38 पदमा, 38:2 पदमा हामीले हेर्नु चाहिँ सबै नाउँभन्दा पनि उहाँको नाउँ चाहिँ माथि राखिएको छ। तर आज हामीले उहाँको नाउँलाई कहाँ राखेका छौँ? तपाईँ हामीले येशू ख्रीष्टलाई हामीले पाएका छौँ मात्रै होइन, हामीले येशू ख्रीष्टलाई पाउनु भनेको चाहिँ सारा जीवनको स्रोतलाई हामीले पाएका छौँ। अनि त्यही अनुसारको जीवन तिमीले जिउनुपर्छ भनेर यहुदाले बताउन खोजेको छ। हामी त्यो जीवन जिउनको लागि हामी प्रभुसँग प्रार्थना गरौँ। त्यो जीवन पाउनको लागि पाइसकेका छौँ, पाउनको लागि होइन, पाइसकेका छौँ। त्यो पाएको जीवन अनुसारको जीवन जिउनको लागि प्रभुले हामीलाई अनुग्रह गर्नुहुन्छ। अनि त्यसपछि हामी त्यो अनुसार जीवन जिउन सक्छौँ। पहिलो यूहन्ना 5:12 तपाईँ पहिलो यूहन्ना 5:12 त्यहाँ लेखिएको कुरा, जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ। अनि पुत्र भनेको येशू ख्रीष्ट। जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। हेर्नुहोस् त, किन थाहा छ? येशू ख्रीष्ट चाहिँ जीवनको स्रोत हुनुहुन्छ। त्यही कारणले उहाँले अनन्त जीवनको निम्ति हामी उहाँ अनन्त जीवनको निम्ति उहाँको प्रतीक्षा गर्छौँ, उहाँलाई पर्खिन्छौँ, उहाँलाई पर्खिन्छौँ, किनभने उहाँ अनन्त जीवनको स्रोत हुनुहुन्छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ। अहिले हामीले यसो विचार गरौँ त, साँच्चै नै हामीसँग येशू ख्रीष्ट हुनुहुन्छ? पुत्र हुनुहुन्छ? तपाईँहरूसँग सबैजना पुत्र हुनुहुन्छ? सबैजनासँग पुत्र हुनुहुन्छ? छ कि छैन होला? मसँग पुत्र हुनुहुन्छ? त्यसो भने मसँग त जीवन रहेछ नि त। तर जससँग बाइबलले स्पष्ट रूपमा बताइदिएको छ, जससँग पुत्र हुनुहुन्न त्यससँग जीवन छैन। तर जीवन नभए पनि के छ? धर्म त छ, धर्म छ। जीवन छैन, धर्म छ। किनभने हामी बप्तिस्मा लिएर हामी क्रिस्चियन भइसकेका छौँ। त्यसैले हामीले बप्तिस्मा लिइसकेपछि, प्रभुका जन भएपछि हामीले कस्तो खालको जीवन जिउनुपर्छ भन्दाखेरि येशू ख्रीष्ट नै सारा जीवनको स्रोत भएको हुनुभएको कारणले त्यो अनुसारको जीवन हामीले जिएको परमेश्वर चाहनुहुन्छ। त्यस्तै प्रकारले पहिलो कोरिन्थी 1:3 पहिलो खण्डमा पनि यस्तो लेखिएको रहेछ। पहिलो कोरिन्थी 1:3 30मा परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूको जीवनको स्रोत हुनुहुन्छ। जीवनको स्रोत प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। दोस्रो बुँदामा हामी जाउँ। येशू ख्रीष्टको सम्बन्धमा हामी किन बढ्दै जानुपर्छ भन्दाखेरि 2 नम्बरमा येशू ख्रीष्ट दयाको स्रोत हुनुहुन्छ। दयाको स्रोत हुनुहुन्छ। 22 पदमा दोधारमा हुनेहरूलाई दया देखाओ। अनि त्यो दया कसरी आउँछ? मेरो दयाले म तपाईँलाई दया दिन सक्दिनँ, मेरो दया त सीमित हुन्छ। मेरो दया त सीमित हुन्छ। तपाईँ 1000 रुपियाँ माग्नु आउनुभयो, म दिइपठाउँछु। फेरि अर्कोपल्ट माग्नु आयो भने म दिँदिनँ, मेरो दया सिद्धियो। अनि त्यो दयाले कहिलेसम्म प्रभुको सेवा गर्ने? मान्छेहरू सेवकाईबाट किन पछि हट्छ थाहा छ? आफ्नो दयाले सेवकाई गर्नु खोज्छ, आफ्नो दया त सिद्धिन्छ। तर प्रभुको सेवामा हामी लाग्छौँ, निरन्तर लागिरहन्छौँ, जीवनकालभरि हामी प्रभुको सेवा लागिरहन्छौँ भने दयाको स्रोत प्रभुसँगको हाम्रो सम्बन्ध ठिक हुनुपर्छ। प्रभुको दयामा जब म सेवकाई गर्छु, म कहिले पनि रितिँदिनँ। प्रभुको दया, किनभने उहाँ चाहिँ सम्पूर्ण दयाको स्रोत हुनुहुन्छ, दयाको स्रोत हुनुहुन्छ। अनि त्यो स्रोत उहाँ हुनुहुन्छ, उहाँसँगको सम्बन्धमा म रहन्छु, उहाँसँगको सङ्गतिमा रहन्छु, उहाँको नजिकमा रहेर उहाँसँग म समय बिताउँछु। किन थाहा छ? उहाँ दयाको स्रोत हुनुहुन्छ। अनि त्यो दया ममा बगी निस्किन्छ, ममा बगिनिन्छ। त्यसपछि म दयाको सेवा गर्छु। अनि सेवा गर्दाखेरि त मैले दया गरेको जस्तो देखिन्छ, कहाँ मैले गरेको त? त्यो त प्रभुको दया पो मबाट बगेर गएको। सेवकाई भनेको वास्तवमा त्यो हो। तपाईँ हाम्रो मानिसको दया त 2 मिनट पनि थम्छ कि थम्दैन? एकछिनपछि दिनु बित्तिकै बित्थामा दिएछु भइहाल्छ। हेत्तेरिका नदिने बित्थामा दिएछु। अनि एउटा राम्रो काम गर्नु बित्तिकै ए मैले नगर्नु पर्ने थियो, गरिदिई त हालेँ, अब के गर्ने, अब सिद्धियो, थम्दैन। प्रभुको सेवाकाईमा निरन्तर निरन्तर नथाकिकन, नझर्किकन, नथाकिकन, नरित्तिकन हामी सेवकाई गर्न चाहन्छौँ भने सबैभन्दा पहिले दयाको स्रोत जो प्रभु हुनुहुन्छ, हाम्रो सम्बन्ध हामीले उहाँसँग राख्नुपर्छ। अनि त्यो दयाको सेवामा म कहिले पनि थाक्दिनँ। अनि प्रभुको सेवा भनेको चाहिँ दयाको सेवा। यो कुराहरू स्रोत मुख्य गरेर स्रोत, पानी आयो मात्रै होइन, धारामा पानी आयो। अहिले धारामा पानी आयो त? मेलम्चीबाट पानी त आएको छैन, कहाँबाट धारामा पानी आउँछ? तर मेलम्चीबाट पानी आओस् त धारामा कति पानी आउँछ? आउँछ। दया भन्ने कुरो त्यो परमेश्वरको कुरो हो, प्रभुबाट आउने कुरो हो। येशू ख्रीष्ट मात्रै दयाको स्रोत हुनुहुन्छ। उहाँसँगको समय जब म बिताउँछु, उहाँसँगको सम्बन्धमा म आउँछु, उहाँको दया मबाट बगी निस्किन थाल्छ। मैले गरेको जस्तो देखिन्छ, तर मैले होइन, प्रभुले गर्नुभयो। म उहाँलाई महिमा दिन्छु। मैले गरेको होइन, म त एउटा माध्यम मात्रै हो। तपाईँले यस्तो गरिदिनु भयो, यस्तो गरिदिनु भयो, होइन होइन। त्यही कारण कि प्रभुको साँचो सेवकाई गर्ने मान्छेले नि कहिले पनि घमण्ड गर्ने, कहिले पनि दाबी गर्दैन, कहिले पनि मैले यस्तो गरेँ, त्यस्तो गरेँ, उस्तो गरेँ भनेर कहिले पनि फुर्ती लाउन सक्दैन। प्रभुको साँचो सेवकाई गर्ने मान्छेले मैले गरेको होइन, मैले गरेको होइन, प्रभुले मलाई एउटा माध्यम बनाउनु भएको मात्रै हो, म त उभिदिएको मात्रै हो, गर्ने त प्रभु हुनुहुन्छ। किनभने उसले दयाको स्रोत प्रभुलाई उसले त्यसरी चिनेको हुन्छ। हामी कहिले पनि थाक्दैनौँ। मैले मेरो सेवकाईमा म कहिले पनि थाकिनँ। थकाउने कुराहरू धेरै आयो, पछि हटाउने कुराहरू धेरै आयो, एकदम भएको कुरो धेरै आयो, तर म जिन्दगीमा प्रभुको सेवकाईमा म कहिले पनि थाकिनँ। किनभने मैले त्यो कुरो थाहा पाएको थिएँ, मेरो सेवकाईको स्रोत भनेको चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ, म केही पनि होइन। उहाँको सेवकाईको लागि म दाबी गर्न सक्दिनँ। मैले यति पढेको छु, मैले यति गरेको छु, म यस्तो यस्तो त्यस्तो भनेर म भन्न सक्दिनँ। उहाँले जति चलाउनुहुन्छ त्यति गर्ने हो, जति दिनुहुन्छ त्यति लिने हो, जति भ्याउँछु त्यति प्रभुले मलाई त्यो सेवकाईमा चलाउनुहुन्छ। म त एउटा माध्यम मात्रै हो। अनि यो सेवकाईमा हामी आएका हुन्छौँ किनभने उहाँ मात्रै दयाको स्रोत हुनुहुन्छ, दयाको स्रोत हुनुहुन्छ। त्यो दयाको स्रोतमा जब हामी रहन्छौँ तब हामी प्रभुको सेवकाईमा हामी कहिले पनि रित्तिन सक्दैनौँ, रित्तिँदैनौँ। त्यसमाखेरि हाम्रो सङ्गत, हामी क्रिस्चियन भइसकेपछि, प्रभुमा आइसकेपछि हाम्रो उठाइ बसाइ, हाम्रो रहनसहन, हाम्रो हिँडाइ डुलाइ प्रभुमा ग्रहणयोग्य हामीले बनाउँदै लानुपर्ने हुन्छ। तेस्रो नम्बरमा येशू ख्रीष्टलाई हामीले किन उहाँको सम्बन्धमा तपाईँ हामी रहिरहनुपर्छ भन्दाखेरि तेस्रो कुरो पद 23, 25 र 24 पदमा हामीले पढ्न पाउँछौँ। 25, 23 पद 23मा हामीले पद 23मा हामी हेर्न सक्छौँ। पद 23मा अरूलाई आगोबाट तानी निकालेर बचाओ, भन्नुको अर्थ के हो? शक्ति, बचाओ। बचाउनको लागि कसैलाई बन्धनमा पारेको छ, कसैलाई चाहिँ बन्धनमा पारेको छ, कसैलाई बाधा दिइरहेको छ, कसैलाई चाहिँ एकदमै ऊभन्दा शक्तिशालीले उसलाई बाँधेर राख्छ भने त्यसलाई त्यो शक्तिलाई जित्ने शक्ति चाहिन्छ। त्यो शक्ति, अनि त्यो शक्तिमा उसलाई बन्धनमा राखेकोलाई मैले छुटकारा गराउन सक्छु। यहाँनिर बचाऊ भनेको कारण चाहिँ के हो भन्दाखेरि शक्तिको, प्रभु येशू ख्रीष्ट हाम्रो शक्तिको स्रोत हुनुहुन्छ। हाम्रो शक्तिको स्रोत, हाम्रो शक्तिको स्रोत कहाँ छ? मेरो शक्तिको स्रोत कहाँ छ? मेरो शक्तिको स्रोत कहाँ छ? तपाईँको शक्तिको स्रोत कहाँ छ भन्दाखेरि मेरो शक्तिको स्रोत चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। फिलिपी 4:13 लेखेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरो गर्न सक्छु। 24 पदमा जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ, एउटा शक्ति। हामीले 23 पदमा हेर्दाखेरि आगोबाट तानी निकालेर बचाओ। 24 पदमा जसले तिमीहरूलाई पापमा फस्नदेखि बचाउन सक्नुहुन्छ, एउटा शक्ति। हामी घरिघरि पापमा डुबुल्की मारिराख्ने, पापमा फसिराख्ने मान्छे, तर जब हामी प्रभुसँग समय बिताउन थाल्छौँ, प्रभुको शक्तिमा हामी जिउन थाल्छौँ, हामीलाई पापबाट प्रभुको शक्तिले हामीलाई बचाइराख्छ। हेर्नुहोस् है, प्रभुको शक्तिले, जब हामी प्रभुको शक्तिमा हुन्छौँ, प्रभुको शक्तिले हामीलाई सबै किसिमको पापबाट हामीलाई अलग राख्दछ। यो कुराहरू अस्ति हाम्रो पास्टर गुरुबाले भन्नुभएको कुराहरू, हामी किन ख्रीष्टको गवाही सुसमाचार अरूलाई भन्न सक्दैनौँ? किनकि हामीले हाम्रो शक्तिको स्रोतलाई हामीले त्यति राम्रो चिन्न सकेनौँ। अनि त्यो शक्तिको स्रोत भनेको येशू ख्रीष्ट हुनुहुन्छ। प्रभुदेखि टाढा जब हामी हुन्छौँ, प्रभुदेखि हामी भाग्छौँ, प्रभुदेखि टाढा हुन्छौँ, तब हामी पापको नजिक हुन थाल्छौँ। हामी जति प्रभुदेखि टाढा हुन्छौँ, त्यति पापको बासना मन पर्न थाल्छ, पापको बासना मन पर्न थाल्छ, पापको सुन्दरता मन पर्न थाल्छ। तर जति हामी प्रभुको नजिकमा जान्छौँ, हामी पापदेखि टाढा हुँदै हुँदै जान्छौँ, किनभने प्रभुको शक्तिले हामीलाई पापबाट बचाउँदछ। यो आज तपाईँ हामीले जान्नुपर्ने कुरा, प्रभुको शक्ति अथाह शक्ति, प्रभुको शक्ति अपराजित शक्ति, प्रभुको शक्ति अपार शक्ति। अनि त्यो शक्तिमा जब हामी जिउँछौँ, हामीले विजयको जीवन तब हामी जिउन थाल्दछौँ। अब अन्त्यमा म तपाईँ अब चाँडो चाँडो सिद्धिहाल्छु। अन्त्यमा 4 नम्बरमा हामी निरन्तर ख्रीष्टको सम्बन्धमा तपाईँ हामी किन रहिरहनु पर्छ भन्दाखेरि ख्रीष्ट नै हाम्रो बुद्धि हुनुहुन्छ। अनि बुद्धि भनेको के हो? बुद्धि भनेको चाहिँ ज्ञानको प्रयोग नै बुद्धि हो। परमेश्वरको वचन ज्ञान हो, अनि त्यो वचनको ज्ञानमा आएर मात्र हुँदैन, तर त्यो ज्ञानलाई जब हामी प्रयोग गर्छौँ त्यो चाहिँ बुद्धि हो। येशू ख्रीष्ट हाम्रो बुद्धि हुनुहुन्छ। त्यहाँ तपाईँले 23 पदमा तपाईँले हेर्नुभयो भने 23 पदमा हेर्नुहोस् है त, 23 पदमा कसै कसैलाई दया देखाउँदा होसियार गर। होसियार गर भनेको चाहिँ बुद्धिमानी हौ, मूर्ख नहो, मूर्ख नहो। कहिले कहिले त हामी कस्तो हुन्छौँ भन्दाखेरि, कहिले कहिले हामी कस्तो हुन्छौँ भन्दाखेरि यति दयालु हुन्छौँ, यति यति दयालु हुनु खोज्छौँ कि हामी प्रभुलाई पनि उछिन्नु खोज्छौँ, प्रभुलाई पनि उछिन्नु खोज्छौँ, नदिनु पर्ने मान्छेलाई दिइपठाउँछौँ। साह्रै दयालु भयौँ। कहिले कहिले हामी प्रभुभन्दा पनि धेरै जान्ने हुन्छौँ, अनि पछि गएर हामी चुकचुकाउनु पर्ने हुन्छ। हामी प्रभुलाई जित्न सक्दैनौँ, प्रभुलाई हामी पछ्याउन मात्रै सक्छौँ। हामीले कहिले पनि, विशेष गरेर नयाँ विश्वासीहरूलाई धेरै त्यस्तो हुन्छ, प्रभुलाई जितौँ कि जितौँ कि लाग्छ। कहिले त प्रभुलाई जितौँ कि जितौँ कि जस्तो लाग्छ, कहिले जित्नु पनि खोज्छ, कसैले जिति पनि हाल्छ, तर एकछिन पछि गएर थन्किन्छ। त्यसमा बाइबलमा हामीले हेऱ्यौँ भने हामी कसैले पनि प्रभुलाई जित्न सक्दैनौँ, प्रभुलाई हामी पछ्याउन मात्रै सक्छौँ। त्यसमा होसियार रहो भन्नुको अर्थ नै के हो भन्दाखेरि तिमीहरू बुद्धिमानी हौ। कुनै पनि कुरो झट्टै गर्नुभन्दा अगाडि प्रभुको बुद्धिमा काम गर, होसियार रहो। होसियार नरहेनौ भने के हुन्छ? नछुनु पर्ने कुरा छुइदिन्छौँ, नबोल्नु पर्ने कुरा बोलिदिन्छौँ, नजानु पर्ने ठाउँमा गइदिन्छौँ, नखानु पर्ने कुराहरू खाइदिन्छौँ। अनि त्यसमा के हुन्छ भन्दाखेरि त्यो चाहिँ बुद्धिमानी कुरो होइन, त्यो चाहिँ मूर्ख कुरो हो। अनि मूर्ख कुरो भएपछि हामी पछि गएर पछुताउनु पर्ने हुन्छ। त्यसैखेरि यहाँ होसियारी हो भनेको चाहिँ बुद्धिमा काम गर अनि बुद्धिमा सेवा गर। हामीले सेवकाई गर्नुभन्दा जताततै गर्दाखेरि हामीले कता पुग्छौँ पुगिदिन्छौँ, कति पुगिदिन्छौँ हामी। सेवकाई गर्ने कुरामा हामी गर्दै गर्दै जाँदाखेरि, हामी सेवकाई गर्दै गर्दै जाँदाखेरि हामी अर्कै ठाउँमा पुगिसकेको हुन्छौँ। त्यसमा हामी बुद्धिमा सेवकाई होसियारी साथ हामीहरू जब सेवकाईमा हामी हुन्छौँ अनि प्रभुको बुद्धि, किनभने प्रभु येशू ख्रीष्ट हाम्रो बुद्धि हुनुहुन्छ। पहिलो कोरिन्थी 1:30 दोस्रो खण्डमा यस्तो लेखिएको छ, ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि बनाउनु भयो। बाइबलको पदलाई हेर्नुहोस् है, बाइबलको पदलाई एकदम ध्यान दिएर सुन्नुहोस्। जब बाइबलको पद पढिन्छ एकदम कान ठाडो गर्नुहोस्, किन बाइबलको पद भनेको त एकदम प्रभुको वचन भनेको प्रभुको वचन नै हो। एकदम कान ठाडो पार्नुहोस्। जब बाइबलको पद पढिन्छ कान ठाडो पारिहाल्नुहोस्, एकदम महत्त्वपूर्ण कुरो हो। किनकि ख्रीष्टलाई नै उहाँले हाम्रो बुद्धि बनाउनु भयो। येशू ख्रीष्ट हाम्रो बुद्धि हुनुहुन्छ। अनि त्यो बुद्धिमा रहेर जब हामी काम गर्छौँ, हाम्रो सेवकाईबाट प्रभुलाई महिमा हुन्छ। त्यसैखेरि हामी अन्त्यमा म तपाईँलाई त्यही नै भन्न चाहन्छु, अन्त्यमा त्यही नै भन्न चाहन्छु। यहुदा 25 पदमा, यहुदाको 25 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ चारवटा कुराको लागि हामी परमेश्वरको प्रशंसा गर्न सक्छौँ भनेर यहुदाले अन्त्यमा गएर परमेश्वरको प्रशंसामा आफ्नो पत्र टुङ्ग्याएको छ। अनि त्यहाँ चारवटा कुरा तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ। उहाँको महिमा 25 पदमा, उही एकमात्र परमेश्वर हाम्रा मुक्तिदाता येशू ख्रीष्ट हाम्रा प्रभुद्वारा महिमा, उहाँको महिमा, उहाँको प्रभुत्व, उहाँको पराक्रम र उहाँको अधिकारको लागि हामीले परमेश्वरको प्रशंसा हामी गर्छौँ। अनि यो क्रिस्चियन जीवन एउटा प्रभुलाई मनपर्ने प्रकारको जीवन हुन्छ र हामी प्रभुलाई महिमा दिन सक्छौँ। आउनुहोस्, यो वचनलाई हामी यति नै हामी हेर्नेछौँ। हामी प्रार्थना गरौँ। हाम्रो पास्टर गुरुबा आउनुहुन्छ अनि उहाँले अन्तिम प्रार्थना गरेर बिदा दिनुहुनेछ। यो वचनलाई हामी हेरौँ। हाम्रो शक्तिको स्रोत को हुनुहुन्छ? हाम्रो बुद्धिको स्रोत को हुनुहुन्छ? हामीले विचार गरौँ। हाम्रो बुद्धिको स्रोत को हुनुहुन्छ? हाम्रो शक्तिको स्रोत को हुनुहुन्छ? हाम्रो जीवनको स्रोत को हुनुहुन्छ? येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। हामी उहाँको बाटोमा हामी लागिरहनुपर्छ। आउनुहोस्, हामी यो सबै विषय लिएर हाम्रो पास्टर गुरुबा आउँदा आउँदै हामी एकछिन यो विचार, यो वचनलाई मनन गरौँ।